यदि तपाईहरुले कुनै पनि बाहिरको परस्त्रीहरुसँग चाहिँ तपाईहरुले यौन सम्पर्क गर्नुहुन्छ अथवा तपाईहरुले ओरल गर्नुहुन्छ, ओरल सेक्स गर्नुहुन्छ, यानि कि तपाईहरुले चाहिँ उनीहरूको जब यौनीमा तपाईहरुले आफ्नो जिब्रोले अथवा आफ्नो मुखहरूले चाहिँ उनीहरूलाई चाहिँ तपाईहरुले उनीहरूको यौनीलाई चाहिँ तपाईहरुले खेलाउने गर्नुभएको छ भनेदेखि र तपाईहरुले कन्डम नलगाइकन चाहिँ तपाईहरुले यौन सम्पर्क गर्नुहुन्छ भनेदेखि आज म तपाईहरुलाई यसको एकदम इफेक्ट पर्ने तपाईहरुलाई एचपीभी र एचआईभी को बारेमा चाहिँ फुल डिटेल्स चाहिँ साथीहरु तपाईहरुलाई चाहिँ म दिन गइरहेको छु। साथीहरु, यो आजको भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट हुनेवाला छ। साथीहरु, कृपया अन्तिमसम्म हेर्नुहोला। तपाईहरुलाई बास आजको यो भिडियोले तपाईहरुलाई चाहिँ एकदमै तपाईहरुको जिन्दगीमा चाहिँ एकदमै परिवर्तन ल्याउनेछ। त्यसै कारणले गर्दा अन्तिमसम्म हेर्न नबिर्सिनु होला। साथीहरु, सबैभन्दा पहिला म बताउँछु तपाईहरुलाई के कन्डम लगाएर यौन सम्पर्क गर्दाखेरि हामीलाई चाहिँ अलिकति मजा धेरै आउँछ त, र साथीहरु कन्डम नलगाइकन गर्दाखेरि चाहिँ हामीलाई चाहिँ के हुन्छ भनेर म तपाईहरुलाई बताउने छु। सबैभन्दा पहिला यदि तपाईहरुले कन्डम लगाएर कुनै पनि केटीहरूसँग यौन सम्पर्क गर्नुहुन्छ भनेदेखि त्यसको तपाईहरुलाई एउटा कुनै कुराहरूमा फाइदा हुन सक्छ। किनभनेदेखि जब केटीहरूको यौनीभित्रको उनीहरूको हिट हुन्छ, जब उनीहरूको तापक्रम हुन्छ, त्यो तापक्रमसँग तपाईहरुको लिङ्ग जुन डाइरेक्ट टच हुन पाउँदैन। टच हुन नपाके पछाडि तपाईहरुको लिङ्गको कनेक्सन यानि कि नसाबाट चाहिँ तपाईहरुको माइन्डसम्म उनीहरूको तापक्रमले भेट्न पाउँदैन। त्यसै कारणले गर्दाखेरि तपाईहरुले चाहिँ अलिकति केही नर्मल भन्दा अलिकति केही समयसम्म तपाईहरुले चाहिँ आफ्नो यौन सम्पर्कलाई चाहिँ अलिकति लम्बाउन चाहिँ टाइमलाई बढाएर तपाईहरुले यौन सम्पर्क गर्न सक्नुहुन्छ। र साथीहरु, यदि तपाईहरुले कन्डम नलगाइकन गर्नुहुन्छ भनेदेखि त्यसमा तपाईहरुको भोलि बिहान चाहिँ एचआईभी हुनेको चाहिँ एकदमै संक्रमण हुन्छ साथीहरु। किनकि अहिलेको जमानामा कसैले पनि ममा चाहिँ यस्तो छ, संक्रमित छ, ममा एचआईभीहरू एचपीभीहरू छ भनेर चाहिँ कसैले पनि हिँड्दैन। अहिले पुरै तपाईहरु जुन कन्ट्रीमा गए पनि धेरै जस्तो चाहिँ एकदमै डेन्जर छ साथीहरु। यदि तपाईहरुले घरमा आफ्नो फ्यामिली परिवारहरूसँग मात्र तपाईहरुले कन्डम नलगाइकन गर्नुहुन्छ भनेदेखि त्यो तपाईहरुको ठाउँमा छ, होइन भनेदेखि साथीहरु तपाईहरुले यदि कुनै दिन बाहिरको आफ्नो तपाईहरुसँग एकदम मिल्ने फ्रेन्ड्सहरू हुनुहुन्छ, एकदम मिल्ने साथीहरू हुनुहुन्छ भनेदेखि पनि तपाईहरुले चाहिँ कन्डम लगाएर चाहिँ यौन सम्पर्क गर्ने गर्नुहोला। र कन्डम नलगाइकन गर्दाखेरि साथीहरु तपाईको जति पनि उनीहरूसँग तपाईभित्र आएको इमोसन छ, त्यो इमोसनले चाहिँ अलिकति जति तपाईहरुले कन्डम लगाएर यौन सम्पर्क गर्दाखेरि चाहिँ अलिकति लङ टाइम गर्नुहुन्छ भनेदेखि नलगाइकन गर्दाखेरि चाहिँ तपाईहरुको यौन सम्पर्क गर्ने टाइम पनि अलिकति कम हुन्छ। किनकि उनीहरूको योनिभित्रबाट निस्केको तापक्रमले गर्दाखेरि चाहिँ तपाईहरुको लिङ्गबाट चाहिँ वीर्य चाहिँ छिटो झर्ने गर्छ। र तपाईहरुलाई जति तपाईहरुले कन्डम लगाएर गर्दाखेरि चाहिँ तपाईहरुले आफ्नो सेक्सलाई चाहिँ अलिकति लङ टाइम गर्न सक्नुहुन्छ भनेदेखि तपाईहरुको अलिकति कम पनि हुन्छ र तपाईहरुलाई चाहिँ अलिकति धेरै मजा यानि कि फिलिङ पनि तपाईहरुलाई कन्डम लगाएर गर्दा भन्दा नलगाइकन गर्दाखेरि चाहिँ तपाईहरुलाई चाहिँ बेटर फिल हुन्छ साथीहरु। किनकि त्यसमा तपाईहरुको चाहिँ आफ्नो शरीरको अङ्ग जोडिएको हुन्छ, टच हुन पाएको हुन्छ, त्यसै कारणले गर्दा तपाईहरुलाई अलिकति राम्रो बेटर फिल हुन्छ। अब मैले तपाईहरुलाई भन्ने छु साथीहरु, ओरल सेक्स यदि तपाईहरुले कुनै पनि आफ्नो घरको फ्यामिली बाहेक बाहिरको तपाईहरुले परस्त्रीसँग बाहिरको लेडिजहरूसँग तपाईहरु यौन सम्पर्क गर्नुहुन्छ भनेदेखि तपाईहरुले उनीहरूको यौनीमा आफ्नो मुखले आफ्नो नाक लाने उसमा चाहिँ हैन, उसमा चाहिँ आफ्नो मुखबाट चाहिँ उनीहरूलाई चाहिँ तलको उनीहरूको त्यो यौनीमा चाहिँ टच गराउने, उनीहरूको यौनीलाई तपाईहरुको जिब्रोले चाहिँ खेलाइदिने त्यस्तो गर्नुहुन्छ। अथवा तपाईहरुले आफ्नो लिङ्ग चाहिँ तपाईहरुको कुनै पनि बाहिरको केटी साथीहरू गर्लफ्रेन्डहरूलाई तपाईहरुले आफ्नो लिङ्ग चाहिँ उनीहरूको मुखभित्र तपाईहरुले यताउता गर्नुहुन्छ, हस्तमैथुनहरू गर्नुहुन्छ, मुखभित्र लगाएर उनीहरूलाई चाहिँ भनेदेखि सेवन गर्न भन्नुहुन्छ भनेदेखि त्यस्तो गर्दाखेरि तपाईहरुलाई चाहिँ फर्स्ट सुरुमै चाहिँ तपाईहरुलाई एचआईभी चाहिँ हुँदैन। तपाईहरुलाई चाहिँ एचपीभी भन्ने चाहिँ एउटा तपाईहरुलाई चाहिँ एचआईभी जस्तै फर्स्ट नम्बरमा चाहिँ तपाईहरुलाई चाहिँ रोग लाग्न सक्छ। र यदि तपाईहरुले एचपीभी भाइरस तपाईहरुलाई लाग्यो भनेदेखि त्यसको नेक्स्ट स्टेप तपाईहरुलाई चाहिँ एचआईभी भाइरस लाग्न सक्छ साथीहरु। त्यसैले गर्दाखेरि साथीहरु, यदि तपाईहरु आफ्नो पार्टनरसँग बाहेक बाहिरतिरको कुनै पनि केटीहरूसँग तपाईहरुले यौन सम्पर्क गर्न चाहनुहुन्छ र तपाईहरु त्यसरी कहिल्यै पनि कुनै कुनै बेला तपाईहरुसँग बाइचान्स तपाईहरुसँग कुनै पनि केटी फकियो भने पट्टियो भनेर तपाईहरुले यौन सम्पर्क गर्नको लागि आफूभित्रको चाहिँ एनर्जीलाई निकाल्नु भयो भनेदेखि साथीहरु तपाईहरुले कहिल्यै पनि आफ्नो 10 मिनटको रोमान्सको लागि चाहिँ तपाईहरुले आफ्नो पुरै लाइफलाई खराब हुने गरी तपाईहरुले कहिल्यै पनि यौन सम्पर्क नगर्नुहोला। म तपाईहरुलाई एडभाइस दिन्छु कि तपाईहरुले हमेसा आफ्नो साथमा एउटा न एउटा कन्डम राख्नुहोला। यदि तपाईँ बाहिरको केटीहरूलाई ताक्दै हिँड्नुहुन्छ र तपाईँहरूले बाहिरको केटीहरूको चाहिँ यौन सम्पर्कको खोजीमा चाहिँ हिँड्नुहुन्छ भनेदेखि तपाईँहरूले आफ्नो साथमा चाहिँ एउटा कन्डम चाहिँ लिएर हिँड्नुहोला साथीहरू। साथीहरू, तपाईँहरूलाई चाहिँ यो हाम्रो भिडियोहरू कस्तो लाग्ने गर्छ? यदि तपाईँहरूलाई राम्रो लाग्छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सिनु होला साथीहरू। मिल्नेछौँ यस्तै यस्तै नयाँ नयाँ यौन सम्बन्धका न्यू अपडेटहरूमा। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। हस्त नमस्कार।